हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, नेपाली सिनेमाको वास्तविकता बुझ्नको लागि हल जानुपर्छ। सामाजिक सञ्जालमा कुर्लिएर वा आफ्ना विभिन्न प्लेटफर्ममा कुर्लिएर अघिल्लो दिन बवाल चलेको भनेको सिनेमालाई भोलिपल्ट फ्लप भनेर हुँदैन। अघिल्लो दिन बवाल प्रिमियर गरेका भनेका निर्देशकलाई भोलिपल्ट झुर प्रिमियर गरे वा प्रिमियर मात्रै गर्न जानेका छन् भनेर पनि हुँदैन। वास्तविकता बुझ्नको लागि फिल्डमा जानुपर्छ। त्यहाँ पुगिन्छ र त्यहाँ बुझिन्छ साँच्चीकै नेपाली सिनेमाका वास्तविक दर्शक, नेपाली सिनेमाका वास्तविक मेकर र नेपाली सिनेमाले पाएको वास्तविक फिडब्याक। तपाईँ हामीलाई प्रिमियरमा वा कुनै सोमा गएर निःशुल्क फिल्म हेरेर दिने रिभ्यूभन्दा 100 गुणा माथि दर्शकको वास्तविक रिभ्यू हुन्छ। त्यस कारणले गर्दा कुनै पनि सिनेमालाई आफ्नो विचार व्यक्त गर्नु त सार्थकता होला, तर सिनेमाको वास्तविक आकलन भने तपाईँ प्रत्यक्ष रूपमा दर्शकसम्म नपुगेसम्म भेट्न सक्नुहुन्न। यस कारणले गर्दा सामाजिक सञ्जालमा सिनेमाको बारेमा होल्ला गर्नुभन्दा पनि दर्शकको प्रतिक्रिया, दर्शकको नाडी छाम्न सकियो भने पक्कै पनि सिनेमाले कस्तो व्यवहार गरेको छ, दर्शकले सिनेमालाई कसरी हेरेका छन्, कलाकारको काम कस्तो छ, हुटिङ, सृष्टि, तालीदेखि लिएर हरेक कुरामा दर्शकले कसरी प्रतिक्रिया दिइरहेका छन्, त्यो कुरा वास्तविक बुझिन्छ। मेरो आग्रह छ सबै फिल्मीकर्मीलाई, हामीले सोसियल मिडियामा त धेरै हल्ला गऱ्यौँ, तर दर्शकसम्म पुग्नको लागि चाहिँ आँट गर्न सकिरहेका छैनौँ वा आफूलाई त्यसमा तयार गरिरहेका छैनौँ। त्यस कारणले गर्दा दर्शकसम्म पुग्नुहोस्। दर्शक नै सर्वेसर्वा हुन्, दर्शक नै सबै थोक हुन्। तपाईँहरूको भाषामा त दर्शक भगवान हुन्। दर्शक, तपाईँलाई तिजको धेरै धेरै शुभकामना छ। आज व्रत बस्नुभयो होला, व्रत बसेर पनि नेपाली फिल्मलाई माया गर्नुभयो, यसको लागि धन्यवाद तपाईँलाई। यो सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाह र नायिका पूजा शर्माले धेरैको मुख बन्द गरिदिए, तै चुप मै चुप बनाइदिए। हिजोसम्म धेरैलाई लागेको थियो बुकिङ छैन, हामीले पनि भन्यौँ बुकिङ त गएको थिएन, के होला त फिल्म। तर मैले एउटा कुरा भनेको थिएँ, 12 बजेपछि फिल्म उठ्छ। रामायण उठ्यो होइन, उड्यो। आज 12-1 बजेपछिका अधिकांश सोमा दर्शकको जुन खालको चाप देखियो र विशेष गरी तपाईँले हेर्नु भने अष्टनारायण हल, बिग मुभी, सिभिल, लाभिम, एफक्यू लगायतका थुप्रै हलमा दर्शकको राम्रो भिड देखियो। बेलुकी 8:45 का सोजहरूमा पनि दर्शकको अकुपेन्सी उच्च छ। पल शाहले पूजा शर्मा र निर्देशक सुदर्शन थापाले एकपटक फेरि प्रुभ गरेका छन् कि यी त्रिपक्षीय, अझ भनौँ यो जुन जोडी छ त्रिकोणात्मक जोडी, यो जोडी एकसाथ आएपछि दर्शकले पक्कै पनि साथ दिन्छन् र माया गरेका छन्। आज काठमाडौँको अष्टनारायण हलमा पुग्दा देखिएको क्रेज हेर्दा लाग्थ्यो साँच्चीकै पल शाह र पूजा शर्मालाई दर्शकले कुन तरिकाको माया गरेका छन्। हेर्नुहोस् त एकछिन यो भिड, यो क्राउड, यो हुटिङ, त्यसपछि गएर यहाँ बजेको हर्नहरू, यो जाम, सबै चिज एकचोटि हेर्नुहोस् तपाईँ। ल हेर्नुहोस्, मैले सुरुवातमा भने नि, तपाईँ त्यहाँ पुग्नुभयो भने मात्रै दर्शकको वास्तविक समीक्षा बुझ्नुहुन्छ कि दर्शकको वास्तविक प्रेम बुझ्नुहुन्छ। रामायणले त्यस्तै प्रेम पाएको छ। मलाई लाग्छ भोलि आजको भन्दा दोब्बर अझ बढी व्यापार हुनुपर्छ। आजको व्यापार कति भयो? रोहित कटेल यसका वितरकले त सिनेमा देशभर हाउसफुल छ, पल त राजा भइहाले भनेर प्रतिक्रिया दिएका थिए हामीलाई। अब भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ भनेपछि इनिसियल फेजमा स्टारडम भन्छौँ नि हामी, पल शाह र पूजा शर्माले प्रुभ त गरेका छन्। अब सोमबारबाट सुदर्शन थापाले राम्रो फिल्म बनाएका रहेछन् भने दर्शक आइरहन्छन्, फिल्म चलिरहन्छ। सुदर्शन थापा त पूजा शर्माले कतिवटा बोरा सिलाएकी छन् भन्दै हिँडेका छन्। भन्नुको अर्थ उनी कन्फिडेन्स छन् कि रामायणले 2-3 दिन मात्र होइन, अझ भनौँ 2-3 हप्ता, 4-5 हप्तैसम्म राम्रो व्यापार गर्छ।
र आज पल शाह, पूजा शर्मा निकै खुसी देखिए, विशेष गरी पूजा शर्मा जसले 6 महिना थुप्रै तनाव भोगेकी छन्। मलाई थाहा छ पूजा शर्माले यो सिनेमालाई बनाउनको लागि जुन तरिकाको तनाव झेलेकी छन्, जुन तरिकाको दौडधुप गरेकी छन् र विभिन्न खालको प्रहार सहेकी छन्, मिडियाको प्रहार होला या थुप्रै खालको प्रहार सहेकी छन्, ती सबका बावजुद पनि दर्शक ओर्लिएपछि कसैको केही लाग्दो रहेछ। माइकको अगाडि बसेर वा क्यामेराको अगाडि बसेर यस्तो उस्तो भनेर चिल्लाएर पनि केही काम रहेनछ। दर्शक उर्लिएपछि सकियो। चलचित्र रामायणले त्यही प्रुभ गरेको छ। सिनेमाको बारेमा समीक्षा भोलि गरौँला। आज तपाईँलाई मैले दर्शकको यो भिड, यो उल्लासपूर्ण उपस्थिति देखाएँ। यसले सिनेमाको इनिसियल आजको व्यापार राम्रो भएको देखाउँछ र तिजमा विशेष गरी आज त व्रत बस्ने दिन, धेरै दिदीबहिनीहरू भोलि फिल्म हेरेर बस्नुभएको होला। मलाई लाग्छ भोलि त आँधी आउनेवाला छ। रामायणले आँधी ल्याउँदैछ र यो आँधीले नेपाली सिनेमा इन्डस्ट्रीलाई फेरि सुख दिँदैछ। दर्शकवृन्द, गत शुक्रबारबाट रिलिजमा आएको चलचित्र वर एन्ड वधु आजबाट दोस्रो हप्तामा प्रवेश गरेको छ र सिनेमाका सीमित सोहरू बाँकी छन्, तर आज सिनेमाको व्यापार सुखद देखियो। काठमाडौँको लाभी मलमा बेलुकी पुगेर आउँदाखेरि दर्शकहरू टनाटन हुनुहुन्थ्यो। अधिकांश दर्शकले सिनेमा मन परेको, नवनायक विवेक कर्मचारीले साँच्चीकै नवनायक नै हुन् त भन्ने तरिकाले काम गरेको र सिनेमाको कथावस्तु र धेरै दर्शक त बेबी कान्छु भन्ने डायलगमा इन्जोय गर्नुभयो, पानी खानुहुन्छ भन्ने डायलगमा इन्जोय गर्नुभयो र अहिले बजारमा यी डायलगहरू हिट छन् र वर एन्ड वधु आफ्नै लयमा चलिरहेको छ। मिलन चाम्सको निर्देशनमा तयार भएको सिनेमा जहाँ आँचल शर्मा पनि छिन्, तर आँचल अर्को सिनेमाको छायाङ्कनमा जोडिएकोले गर्दा आज उपस्थित हुन सकिनन्। तपाईँलाई एकैछिन म यहाँ दर्शकहरूको भिड, त्यसपछि गएर सिनेमाका निर्माण पक्ष जसले मिलन चाम, त्यसै गरी तपाईँले विवेक कर्मचारी, किरण केसी, दिनेश काफ्ले लगायतले फिल्म हेरेपछि आफ्नो प्रतिक्रिया दिनुभएको सर्कटमा विशेष गरी विवेक कर्मचारीको म तपाईँलाई बाइट प्रस्तुत गर्छु कि विवेक कर्मचारीलाई के लाग्दैछ, उनी अब के गर्ने कोसिसमा छन् त्यसको बारेमा सुनौँ र विभिन्न खालका समीक्षाहरू आए, त्यो समीक्षाको बारेमा चाहिँ मिलन चाम्सले के भन्छन् तपाईँलाई म यहाँ बाइट प्रस्तुत गर्दैछु।
दर्शकहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभयो, उहाँहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो। अब अझै पनि मेहनत गर्नु छ, मलाई धेरै ठाउँमा अझै कुरा सिक्नु छ, अझै कुरा बुझ्नु छ, अहिले सिकिरहेको पनि छु, राम्रै हुन्छ जस्तो लाग्छ सबै कुरा।
मिलन दाईले धेरै हिरोहरूलाई स्टार बनाउनु भएको छ क्या। मिलन दाईको फिल्ममा काम गरेपछि मान्छेहरू स्टार बनेका छन्, होइन मिलन दाई?
हो, एकदमै।
अब के छ विवेकमा त्यो कति देखियो दाई पोटेन्सियल?
होइन, एकदमै धेरै छ कुरा। हाम्रो डिस्ट्रिब्युटरले पनि मलाई चाहिँ हिजो पनि विवेकलाई लिनुपर्छ, विवेकलाई लिनुपर्छ। अब विवेकसँग त भर्खरै चिने अब यही फिल्मबाट त्यो चाहिँ नि एउटा दर्शकको प्रतिक्रिया र विवेकलाई चाहिँ काम देखेरै चाहिँ नि भन्नुभयो होला हाम्रो करणजीले। मलाई हिजो चाहिँ नि दाइ विवेकलाई लिनुपर्छ अर्को फिल्ममा भनेर चाहिँ नि भनिरहेको थियो। म आफू त चाहिँ नि मैले आफूले जन्माएको कलाकार नलिने भन्ने कुरै छैन होइन। त्यसले गर्दाखेरि एकदम एकदम पोटेन्सियल छ। अब सिक्दैछ, भर्खर सिक्दैछ, त्यो कुरा चाहिँ नि हामीले सबैले एक्सेप्ट नै गरेका छौँ। विवेकले पनि सिक्नुपर्ने धेरै छ। यो त लर्निङ प्रोसेसै हो सिनेमा मेकिङ, सिनेमा खेल्ने भनेको। अब विवेकलाई चाहिँ मलाई पर्सनल्ली मैले चाहिँ नि उसलाई इम्फोसाइज दिँदाखेरि चाहिँ अब तिमी अझ जुन जिउ बनाएर एक्सनमा आउनुपर्छ जस्तो लागेको छ, किन उसको एक्सन एकदमै राम्रो छ। यसलाई त अब हामीले मान्ने त चाहिँ दर्शकको समीक्षालाई हामीले प्रोपर माग्छौँ, किनभने हामीले चलचित्र क्षेत्रको मान्छेले चाहिँ हामीले दिमागले सिनेमा हेर्छौँ क्या। कसैमा चाहिँ नि पर्सनल चाहिँ नि भइदिन्छन्, कोही कोही चाहिँ दिमागमा यसको फिल्म नराम्रो भइदिए हुन्थ्यो भनेर त्यो एकदमै अनुहार खुम्चाएर आएर हेरे पछाडि त्यो नराम्रो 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 देख्दै गइन्छ, त्यो होला। तर आम दर्शकको बुझाइमा यो एउटा राम्रो सिनेमा, राम्रो कमर्सियल सिनेमा हो। किनभने सिनेमाको आफ्नो आफ्नो जनरा हुन्छ। यसलाई चाहिँ हामीले पहिलेदेखि भन्दै आएको के हो भने यो कमर्सियल सिनेमा हो।
ल हेर्नुहोस्, मैले अघि सुरुवात भनेको थिएँ, मिडियामा आउने समीक्षा एकातिर छ, दर्शकको प्रतिक्रिया अर्कोतिर छ, सब चिज छ के। त्यस कारणले गर्दा जे चिज छ नि त्यो बुझ्नको लागि त हल नै पुग्नुपर्छ। दर्शकवृन्द, चलचित्र बलिदानको बल्ल प्राविधिक पूजा गरिएको छ। आज यो सिनेमाको प्राविधिक पूजा गरियो। माता पाथीभाराको दर्शन गर्दै, माता पाथीभारालाई साक्षी राख्दै यो सिनेमाको पूजा गरिएको छ र क्यामेरा पूजा गरियो, प्राविधिक पूजा गरियो। सिनेमाको छायाङ्कनको लागि अझै समय छ, तर यो सिनेमाको जुन प्राविधिक भन्छौँ नि हामी, यसलाई प्री प्रोडक्सन भन्छौँ, यसको लागि सन्तोष सेनले बहुत समय लिए। दसैँमा रिलिज गर्छु भनेको सिनेमा दसैँसम्म सुटिङ हुन्छ कि हुन्न भन्ने छ भनेपछि उनले कति धेरै मेहनत गरिरहेका छन् प्री प्रोडक्सनमा।
नेपाली सिनेमा चुकेकै प्री प्रोडक्सनमा हो र सन्तोष सेनले यति बेला त्यो खालको मेहनत गरेका छन्। त्यो मेहनतले पक्कै पनि भोलिका दिनमा जुनसुकै डेटमा यो सिनेमा आउँछ ठुलै रङ ल्याउँछ नेपाली फिल्म इन्डस्ट्रीमा र एउटा युग बदल्ने फिल्म भनेका छन्, एउटा युग पुरुषको जन्म भनेका छन् सन्तोष सेनले। सायद सिनेमाले नेपाली सिनेमाको एउटा युग पो बदल्छ कि, बलिदानबाट मलाई त्यो आशा छ। सन्तोष सेन यसका निर्देशक हुन्। सिनेमामा समीर भट्ट मुख्य भूमिकामा छन्, दर्शकवृन्द तपाईँलाई थाहा छ। र यो सिनेमामा सौगात मल्ल छन्, अर्पण थापा छन्, थुप्रै कलाकार छन् र सिनेमा बलिदानको टिमले प्राविधिक पूजा गरेको छ। सिनेमाको छायाङ्कन केही दिनपछि सुरु हुनेछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यस्तै गरी बेल आइकन दबाउन पनि नबिर्सनुहोला। चियो चर्चालाई अथाह प्रेम मिलेको छ। फिल्मीकर्मीहरूलाई भेट्दा कसैले पनि भन्नुहुन्न म चियो चर्चा हेर्दिनँ, सबैले म तपाईँको कार्यक्रम हेर्छु, मनपर्छ, अझै राम्रो गर्नुहोला। एकदम भेटरान भेटरान कलाकारले पनि भन्नुहुन्छ, साह्रै खुसी लाग्छ। तपाईँको यही प्रेम सधैँ रहोस्। यही प्रेमको आशासँगै आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, ह्याप्पी तिज।